के तपाईलाई इङ्ग्लिस जति पढे पनि आउँदैन जस्तो फिल भइरहेको छ, जति पढे पनि इङ्ग्लिसमा एनजी नै मात्रै लाग्छ भन्ने फिल भइरहेको छ भने यो भिडियो तपाईको लागि कम्प्लिट गाइडेन्स रहनेछ। जो साथीहरू कक्षा 12 को एनजी को प्रिपरेसन गर्दै हुनुहुन्छ, जो आउँदै गरेको भदौको 25 गते तपाईको एक्जाम छ, त्यसको लागि बेस्ट र ओरिएन्टेड रहेर चाहिँ यो भिडियो मैले लिएर आएको छु, जुन तपाईको 25 डेजको चाहिँ च्यालेन्जेसहरू रहनेछन्। के भन्दाखेरि हामीले एभ्री डे लाइभ क्लासेसहरू पनि आउनेछौँ युट्युबमा, नो वरी। त्यसको लागि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। सो अब तपाईँले 27 डेजमा इङ्ग्लिसको 75 मार्क्सलाई कसरी कभर गर्ने भन्ने भिडियो रहनेछ। र यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ र यो भिडियोले मात्रै पुग्दैन, मलाई अनलाइन क्लास एक्स्ट्रा क्वेसनहरू सोध्नु छ, एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गर्नु छ भन्ने लाग्छ भनेदेखि चाहिँ तपाईँले हामीलाई हाम्रो अनलाइन क्लासेसको लागि चाहिँ वाट्सएपमा 9745862965 र त्यसै गरी फेसबुक पेज the learning हबमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ। एज वेल एज हाम्रो वेबसाइट पनि छ nagendradhimal.com.np, त्यहाँ गएर पनि तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ अथवा त्यहाँबाट पनि हामीलाई टेक्स्ट गर्न सक्नुहुनेछ। वान मोर थिङ, हाम्रो अहिलेको अनलाइन क्लासेसहरू तिनवटा सिफ्टमा चलिरहेको छ। एउटा इभिनिङमा छ 9 बजीदेखि 10 बजीसम्म, र एउटा भनेको मर्निङमा छ, मर्निङमा 10 देखि 11 बजे, र डे टाइममा टुमा 2 बजीदेखि 3 बजीसम्मको चाहिँ हाम्रो तिनवटा सिफ्टमा इङ्ग्लिसका अनलाइन क्लासेसहरू चलिरहेका छन्। र इङ्ग्लिस मात्र होइन, यदि तपाईँलाई account, social, economics, business study, math, chemistry र फिजिक्स पनि चाहिएको छ भने डाइरेक्टली तपाईँले हामीलाई वाट्सएपमा अथवा फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अनलाइन क्लासको फिचर्स भनेको चाहिँ रेकर्डिङ भिडियो, कम्प्लिट नोट्स र गाइडलाइन्स, एज वेल एज तपाईँले चाहिँ एक्सपर्ट टिचरबाट 1.5 आवर्सको इच एन्ड एभ्री क्लास पाउनुहुनेछ। So let's begin the video. So फर्स्टमा हामीले 27 डेज भन्ने बित्तिकै बुझौँ, तपाईँको आजदेखि लिएर एक्जाम आउने बेलासम्ममा कुन च्याप्टर धेरै इम्पोर्टेन्ट छ, के के कुरा पढ्ने, के कुरालाई पढेर जाने भन्ने जुन इङ्ग्लिसमा लागेको त्यो भूत छ भने अब हटेर जानेछ। तपाईँले सोच्नु हुँदैछ कि मलाई इङ्ग्लिस केही पनि आउँदैन, इङ्ग्लिसको ई पनि आउँदैन भन्ने लाग्दैछ भने so this video helps for all the students who are preparing the NG examination. So let's begin these chapters. So first ma, you need to identify what are the short questions and which form they asked in your final examination. So first मा तपाईले बुझिहाल्नुहोस्, तपाईलाई सर्ट क्वेसन आउँछ पाँचवटा। त्यो पाँचवटा क्वेसन्स आउँछ कहाँबाट भन्दाखेरि चाहिँ एसेबाट आउँछ, स्टोरीबाट आउँछ र पोइमबाट सोधिरहेको हुन्छ नर्मल्ली। सो स्टोरी, एसे र पोइममा तपाईँले सबै कुरालाई पढ्नुपर्ने हुन्छ, त्यो पनि इच एन्ड एभ्री च्याप्टरलाई फलो गर्नुपर्ने हुन्छ र त्यसमा पनि कुन चाहिँ इम्पोर्टेन्ट, कुन क्वेसन पढेर जाने, लास्ट इयरमा सोधेका क्वेसनहरू कस्तो छ र एन्सर लेख्दा कति लेख्ने भन्ने कुराको बारेमा चाहिँ हामी क्लासमा सिकाउनेछौँ। त्यही भएर क्लास अझ धेरै इफेक्टिभ हुन्छ। ओके, सो सर्ट क्वेसन भनेको 2 मार्क्सको हुन्छ, पाँचवटा क्वेसन सोध्छ, तपाईँलाई नर्मली सातवटा क्वेसन सोधेको हुन्छ अर दुईटामा अरमा आउँछ। र तपाईँले यहाँबाट पाउने भनेको सर्ट क्वेसन एन्सरमा 75 वर्डको तपाईँले लेख्न पर्ने हुन्छ। 75 वर्ड्सको, 75 वर्ड्सको लेखिसके पछाडि तपाईँले चाहिँ 75 शब्दमा एउटा क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ, हैन? So what do you mean by the marriage as a social institutions भनेर सोध्यो भनेदेखि नर्मली हामीले marriage as a social institutions भनेको के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ, हैन? सो त्यस पछाडि what knowledge and विजडमबाट आउन सक्छ, हैन? स्टोरीमा नाइबर्सबाट आउन सक्छ, त्यसै गरी अरू अरू डेभोटेड सनबाट आउन सक्छ, टिजर इन the फरेस्टबाट आउन सक्छ। So this is the main point of view. तपाईँहरूलाई स्टोरीबाट, एसेबाट र पोएमबाट गरेर सर्ट क्वेसनमा कतिवटा आउँछ? पाँचवटा आउँछ। जम्मा जम्मी सातवटा सोध्छ, दुईटा चाहिँ चुज क्वेसनमा हुन्छ। And then long questions. Long questions भनेको लिटरेचर सेक्सन्सबाट चाहिँ लङ क्वेसन्समा पोएमबाट तपाईँहरूलाई आउन सक्ने चान्स फिक्स छ, एउटा क्वेसन सोध्छ। हामीले पढ्नुपर्ने पाँचवटा पोएम छ, पाँचवटा पोएममा तपाईँलाई एउटा क्वेसन फिक्स सोध्छ। त्यो मध्ये पनि तपाईँलाई चाहिँ एकदमै धेरै सोधिरहेको I was on my route सोधिरहेको छ। र one act and play, one act and play भनेको चाहिँ what are the feudal systems, satire in the Nepalese society भनेर चाहिँ हामीले के गरिरहेको छौँ, द बुलबाट चाहिँ सोधिरहेको हुन्छ, होइन? सो वान एक्ट इन प्लेमा हामीले तिनवटा वान एक्ट इन प्ले पढ्छौँ, म्याटर अफ हस्बेन्ड, त्यस पछाडि अर्को भनेको के छ, म्याटर अफ हस्बेन्ड, त्यस पछाडि the bull र अर्को पनि हामीले पढ्छौँ। र तिनवटा मध्ये कुनै एउटा चाहिँ फिक्स हुन्छ। वान एक्ट इन प्लेको धेरै जसो सोधिरहेको तपाईँलाई द बुलबाट सोध्छ फ्युडल सिस्टमको, र modern tragic point of view भन्नेबाट पनि तपाईँहरूलाई सोध्न सक्छ, ठिक छ। र अर्को भनेको एसे अर स्टोरीबाट पनि कहिलेकाहीँ सोध्न सक्छ, तर तपाईँहरूको चान्स भनेको एकदमै थोरै छ, 50% मात्रै छ एसे र स्टोरीबाट 5 मार्क्सको सोध्ने। धेरै जसो सोध्ने भनेको पोएम र वान एक्ट इन प्लेबाट सोध्छ। तपाईँहरूले यसलाई प्रिपरेसन गर्नुहोला। यो चाहिँ 5 नम्बरको लागि है, एउटा क्वेसनको 5 नम्बर पाउनुहुन्छ। यसलाई 180 वर्ड्ससम्म लेख्नुपर्ने हुन्छ, अप टु 3 प्याराग्राफसम्म लेख्नु होला, ठिक छ। सो अब जाउँ हामी ग्रामेटिकल पार्टमा। सबैभन्दा धेरै बुझ्न पर्ने हामीलाई इजी, सजिलो र हामीले छुटाउँदै छुटाउनु नहुने र मार्क्स क्यारी गर्ने पार्ट भनेको ग्रामर र भोकाब सेक्सन हो, ठिक छ। सो ग्रामरमा हामीले क्वेसन्स ट्याग पढ्छौँ, फिक्स 1 नम्बरको आउँछ, reported speech, passive voice, tense, relative clause, अनि त्यस पछाडि एडजेक्टिभ, एडभर्ब, जिरन्डहरू यहाँनिर पढ्छौँ, जिरन्ड र इन्फिनिटिभ्सहरू हामीले यहाँ पढ्छौँ। ग्रामरबाट 10 मार्क्सको सोध्छ, ठिक छ। ग्रामरबाट 10 मार्क्सको सोध्छ, भोकाबुलरीबाट 5 मार्क्सको सोध्छ, अनि त्यस पछाडि तपाईँलाई फ्री राइटिङबाट सोध्ने भनेको 25 मार्क्सको, लिटरेचरबाट अल टुगेदर तपाईँलाई सोध्ने भनेको कति मार्क्सको सोध्छ भन्नुहुन्छ भने 20 मार्क्सको सोध्छ है। र तपाईँले अनसिन्स प्यासेज पनि पढ्नुपर्ने हुन्छ, अनसिन्स प्यासेजबाट सोध्छ तपाईँलाई 15 मार्क्सको। अब यी सबै कुराहरूलाई एकचोटि समराइज गरौँ। सो तपाईँले के कुरालाई बढी प्राथमिकता राख्ने भन्दाखेरि पहिलो सर्ट क्वेसन एन्सर गर्ने, सबै गर्ने, लङ क्वेसन एन्सर पढ्ने, ठिक छ, र ग्रामर छुटाउँदै नछुटाउने। ग्रामर एटलिस्ट तपाईँले यो 10वटा पोइन्ट मात्रै, क्वेसन ट्याग सिक्ने, रिपोर्टेड स्पिच सिक्ने, प्यासिभ सिक्ने, टेन्स सिक्ने, रिलेटिभ क्लाउज र एडजेक्टिभ एन्ड एडभर्ब, यी सबै सोध्ने कुरा fix fix question. Question tag 100% सोध्छ, रिपोर्टेड स्पिच 100% सोध्छ, प्यासिभ भोइस 100% सोध्छ, टेन्स, रिलेटिभ क्लाउज र adjective and adverb 100% sure shot question. Then why not, why you are not preparing for your final examination? Then start from today, start from now, not today, start from right now. अहिलेदेखि स्टार्ट गर्नुहोस् यो, ठिक छ। Question tag, reported speech, passive voice, tense, relative clause र एडजेक्टिभ्स, यो तपाईँले आजदेखि गर्नुहोस्। र भोकाब्समा 5 नम्बरको आउँछ, जस्तो साइन्स साउन्ड्सहरू, भवेल साउन्ड्स, कन्सोनेन्ट साउन्ड्सहरू, साउन्ड सिस्टम, त्यस पछाडि अर्को डिक्सनेरी युज गर्ने, ती कुराहरू सोध्छ तपाईँहरूलाई कहाँनिर भन्दाखेरि चाहिँ भोक्याब्समा। एन्ड then अर्को फ्री राइटिङमा तपाईँहरूलाई चाहिँ 8 मार्क्स, 7 मार्क्स र 10 मार्क्स। सो 10 मार्क्समा एउटा क्वेसन्स आउन सक्ने चान्स एकदमै धेरै भएको भनेको प्रेस रिलिज र अर्को एसे राइटिङ। कहिलेकाहीँ बुक रिभ्यू पनि सोध्न सक्छ, तर धेरै जसो सोधिरहेको भनेको चाहिँ एसे राइटिङ, प्रेस रिलिज र बुक रिभ्यू। यो तपाईँले तिनवटा कुरा चाहिँ प्रिपरेसन गर्न छुट्याउँदै नछुटाउनुहोस् है। बुक रिभ्यू, एसे र प्रेस रिलिज। हामीले तपाईँलाई वेबसाइटमा सबै कुरा राखिदिएको छौँ। यो 8 मार्क्सको सबै कुराहरू छ, त्यस पछाडि 7 मार्क्सको सबै कुरा छ, 10 मार्क्सको सबै कुरा छ। यदि तपाईँलाई कम्प्लिट नोट, रेकर्डिङ भिडियो सबै कुरा चाहिन्छ भने हाम्रो वेबसाइटमा जान सक्नुहुन्छ। वेबसाइटको नाम भनेको nagendradhimal.com.np है, nagendradhimal.com.np, ठिक छ। वेबसाइटमा जानु होला, त्यहाँ गएर तपाईँले हेर्नुभयो भनेदेखि सबै कुरा पाउनुहुनेछ। त्यस पछाडि अर्को 7 मार्क्समा प्याराग्राफ राइटिङ एकदमै धेरै सोधिरहेको छ, समराइजिङ र प्याराग्राफ राइटिङ है, समराइजिङ र प्याराग्राफ राइटिङ अनि डेटा एनालाइसिसमा त्यो चार्ट बनाउने, पाइ चार्टहरूलाई होइन एलस्ट्रेट गर्ने, news story, note taking, skeleton story भनेको छ। अब तपाईँहरूलाई धेरै जसो सोध्ने भनेको न्युज स्टोरी अनि समरी राइटिङ र प्याराग्राफ अनि डेटा एनालाइसिस, यो कुरा चाहिँ तपाईँहरूले पढेर जानु होला र नोट आउट गरेर जानुहोस्। हामीसँग कम्प्लिट पिडिएफ छ, त्यो हामीले वेबसाइटमा प्रोभाइड गरिदिएको छौँ। मोडल क्वेसनको सल्युसनहरू पनि वेबसाइटमा छ, तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ nagendradhimal.com.np। So अर्को छ फर 8 मार्क्सको लागि। 8 मार्क्सको लागि कुन चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा छ। एउटा application letter, personal letter, letter to editor, business letter, email writing. धेरै जसो सोध्ने भनेको email writing, application letter, personal letter सोधेको छ। अहिलेसम्म धेरै जसो सोधेको भनेको इमेल लेटर, पर्सनल लेटर र एप्लिकेसन एकदमै धेरै सोधेको छ। तपाईँहरूले यसलाई पनि प्रिपरेसन गरेर जानु होला, किनभने यो प्रिपरेसन गर्नुभयो भने यतिमा प्रिपरेसन गर्दाखेरि प्रेस रिलिज, एसे, त्यस पछाडि डायरी हामीले इन्ट्री गर्ने, त्यस पछाडि अर्को भनेको चाहिँ न्युज स्टोरी, डेटा एनालाइसिस र प्याराग्राफ राइटिङ अनि समरी राइटिङहरू पनि सजिलो हुन्छ यताको तपाईँले गरिसके पछाडि, ठिक छ। सो अब म तपाईँहरूलाई चाहिँ यो एसेको मैले तपाईँहरूलाई 15-20 वटा टपिक प्रोभाइड गरिदिएको छु, वेबसाइटमा छ, गएर हेर्नु होला। त्यहाँ गएर तपाईँले त्यो वेबसाइटबाट लिएका जुन टपिकहरू छन् त्यति टपिकमा प्रिपरेसन गर्नुभयो भनेदेखि म ग्यारेन्टी 200% दिन्छु, तपाईँ हाम्रो अनलाइन क्लासमा एज वेल एज त्यो वेबसाइटमा सबै फेसिलिटीहरू पाउनुहुनेछ। सो म 200% ग्यारेन्टी दिन्छु। फेरि यो एनजी भन्ने सब्जेक्टले तपाईँलाई छुँदैन पनि, एनजी भन्ने चिजले तपाईँबाट एकदमै टाढा रहनेछ, not only for the class 12 students. So तपाईँलाई के गर्छ भन्दाखेरि it will help for also upgrade your life है। सो तपाईँ जहाँसुकै जानुहोस्, जस्तोसुकै एजुकेसनल जर्नीमा जानुहोस्, फेरि तपाईँले एनजी भन्ने चिजलाई छुँदैन, ठिक छ। सो अब हामी जाउँ अनसिन्स प्यासेज। अनसिन्स प्यासेज यति सजिलो छ, यति सजिलो छ। सो तपाईँले सिकेर तपाईँको भाइ बहिनीलाई पनि सिकाउनुहुन्छ क्या, त्यस्तो तरिकाले टिचरहरूले हामीलाई, एक्सपर्ट टिचरहरूले गाइडेन्स गर्नुहुन्छ। सो why not होइन, जोइन गर्नुहोस्, चाँडोभन्दा चाँडो जोइन गर्नुहोस् है। अब हेर्नुहोस् त, अनसिन्स प्यासेजमा के कुरा सोध्छ भन्दाखेरि फिल इन the blank सोध्छ, ट्रु फल्स सोध्छ, क्वेसन एन्सर सोध्छ, ठिक छ। अब यो क्वेसन एन्सर त त्यहीँ दिएकै हुन्छ, त्यहीँ खोजेर लेख्ने, ट्रु फल्स पनि दिइरहेकै हुन्छ, छ भने छ लेख्ने, छैन भने छैन लेख्ने। र अर्को फिल इन the blanks भनेको छ। फिल इन the blanks पनि हामीले चाहिँ हामीलाई यहाँनिर खाली ठाउँ दिएको हुन्छ, त्यसको एन्सर चाहिँ माथि प्यासेजबाट पढेर लेख्ने। सो अब वान मोर थिङ, तपाईँहरूले मैले लास्टमा के भने भन्दाखेरि यति सस्तो फीमा क्वालिटी अफ एजुकेसन तपाईँलाई कुनै पनि इन्स्टिट्युटले प्रोभाइड गर्दैन, जस्ट एनडी गुरु प्लेटफर्मले प्रोभाइड गर्छ। त्यसको फी मात्र हो 1000 रुपियाँ, त्यो पनि तपाईँले एक महिनाको होइन, 24 गतेसम्मको 1000 रुपियाँ है। सो रेगुलर स्टुडेन्ट पनि आउन सक्नुहुन्छ, त्यसै गरी एनजीवाला स्टुडेन्ट पनि आउनुहुन्छ, किनभने धेरैभन्दा धेरैलाई यसपालि इङ्ग्लिस लागेको छ। फेरि तपाईँले इङ्ग्लिस बोल्न, लेख्न र प्रोनाउन्सिएसन गर्न as well as sentence formation गर्नको लागि पनि प्रब्लम छ भने you can also join with us for our online classes and you are not afford for your fee, will provide you the free of class, no problem. You can join with us and the free of cost for online classes if you are from the poor background family है, नो प्रब्लम है। तपाईँहरू यदि आफूलाई फी अफोर्ड गर्न सक्नुहुन्न भने एनडी गुरु प्लेटफर्मले तपाईँलाई प्रोभाइड गर्छ। सो क्वालिटी अफ एजुकेसन नेपालभरिका स्टुडेन्टले पाउनुपर्छ, हाम्रो मोटो भनेको त्यो हो। अब बुझ्नुहोस्, मैले तपाईँलाई 27 डेजमा के के पढ्ने भन्ने कुरा बुझाएँ। सो ग्रामरको प्रिपेरेसन गर्नुहोस्। ग्रामरमा फर्स्ट कुरा, फर्स्ट प्रायोरिटी केलाई राख्ने भन्ने कुरा मैले भनेको छु। त्यसै गरी तपाईँले अर्को भनेको अनसिन्स प्यासेजमा आउनुहोस्। अनसिन्स प्यासेज आइसके पछाडि तपाईँले आउनुहोस् फ्री राइटिङ र सर्ट क्वेसन एन्सर त छोड्दै नछोड्नुहोस् र त्यस पछाडि लङ क्वेसन एन्सरको लागि प्रिपरेसन गर्नुहोस्। पहिला तपाईँले story, poem, one act and play र एसे यो चारवटा सेक्सनलाई पढेर भ्याउनको लागि एकदमै धेरै टाइम लाग्छ। हामीसँग रेकर्डिङ भिडियोहरू प्रोपर वेमा छ, सबैको छ। हामी इच एन्ड एभ्री च्याप्टरको रेकर्डिङ भिडियो लिएर आउनेछौँ। त्यस कारणले गर्दा एनडी गुरु च्यानललाई तपाईँले के गर्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ र नगेन्द्र धिमाल सरलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ। So thank you so much for watching this video. यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनेपछि तपाईँको साथीको लागि पनि के पढ्ने, कसरी पढ्ने, अनलाइन क्लास लिनु पर्यो भने कसरी लिने भन्ने कुरा पनि म यहाँ भनिदिइहाल्छु है। सो धेरै जस्तो साथीहरूले मलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अनलाइन क्लास लिनु पर्यो भने सर कसरी लिने भन्नुहुन्छ। सो डाइरेक्टली तपाईँले वाट्सएपमा गएर हामीलाई टेक्स्ट गर्नुहोस् है। र अर्को कुरा भनेको चाहिँ तपाईँले आफ्नो मोबाइलमा जुम एप भन्ने डाउनलोड गर्नुहोला। जुम एप भन्ने डाउनलोड गर्नुहोस्। त्यो जुम एप भन्ने डाउनलोड गरिसके पछाडि आइडी पासवर्डहरू हामी तपाईँलाई प्रोभाइड गरिदिन्छौँ अनि त्यस पछाडि तपाईँ क्लासमा जोइन गर्न सक्नुहुन्छ। हामीसँग वाट्सएप ग्रुप छ र रेकर्डिङ भिडियोहरू चाहिँ हाम्रो आफ्नै प्लेटफर्ममा आउँछ। त्यो प्लेटफर्ममा हामी तपाईँलाई क्लासमा जोइन भइसके पछाडि जोइन गराइदिन्छौँ र इच एन्ड एभ्री सब्जेक्टको रेकर्डिङ भिडियोहरू पाउनुहुन्छ। नो प्रब्लम फर that है। सो अब तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि यसै गरी चाहिँ आफूलाई प्रिपरेसन गर्नुहोस् र यो 27 डेजमा तपाईँले इङ्ग्लिसमा पक्कै पनि ए प्लस लिएर आउनुहुनेछ यदि यो रुटिनलाई फलो गर्नुभयो भने, यी टपिकहरूलाई तपाईँले कभर गर्न सक्नुभयो भने। So wish you all the best for your best exam preparations and don't forget to subscribe our channel for another such kind of update. यदि यस्तै यस्तै भिडियो अरू पनि चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला। So wish you all the best.